पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा शतां कुलजना प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वम्। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हजुरहरूको लागि राशिफल तथा एउटा नयाँ टिप्स लिएर म ज्योतिष जीवन पौडेल उपस्थित भइसकेको छु। कार्यक्रमलाई अगाडि बढौँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल वैशाख 2 गते, कृष्ण पक्ष, ईस्वीय सन् अप्रेल 15 तारिक आइतबार, चतुर्दशी तिथि, व्यातिपात योग, भवकरण। पञ्चाङ्ग पश्चात साप्ताहिक राशिफल।
मेष राशि।
मेष राशि हुनुभएका व्यक्तिहरूको चन्द्रमा द्वादश भाव, कर्मभाव र लग्न भावमा रहने कारणले गर्दाखेरि साताको सुरुमा अनावश्यक खर्च हुने खालका योगहरू बनिरहेका छन्। अनावश्यक खर्चबाट बच्नुहोला, अत्यन्त राम्रो हुनेछ। र यसरी नै कुटुम्बहरूसँग घर परिवारमा झैझगडाको सामना पनि गर्नुपर्ने खालका योगहरू देखिन्छन्। विचार पुर्याएर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईको बोलीको प्रभाव बढ्नेछ र व्यक्तित्व र बोलीको प्रभावको कारणले गर्दा छिट्टै अरूको मन जित्न सक्ने तथा तपाईले गर्दै गरेका कार्यहरूलाई अगाडि बढाउन सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने कसैसँग पैसा लिँदै हुनुहुन्छ अथवा केही कारोबारहरू गर्दै हुनुहुन्छ भने कारोबार गर्दा अत्यन्त विचार पुर्याउनुहोला, अन्यथा झैझगडाको सामना गर्नुपर्ने अथवा केही सामान्य खालका समस्याहरू झेल्नुपर्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने रातो रङ अत्यन्त शुभ हुनेछ।
वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको आय भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा आय सम्बन्धी क्षेत्रहरू अत्यन्त राम्रो हुनेछन्। व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त शुभ हुनेछ। र यसरी नै साताको मध्यमा पनि जागिरे व्यक्तिहरूको लागि केही समस्याहरू झेल्नुपर्ने र व्यापारिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले पनि केही समस्या झेल्नुपर्ने खालका योगहरू देखिन्छन्। साताको मध्यमा कुनै नयाँ कामहरू सुरु गर्न आँट्दै हुनुहुन्छ अर्थात् कतै जाने, यात्रा गर्ने विचार पुर्याइ गर्दै हुनुहुन्छ भने त्यसलाई स्थगित गर्नुहोला। साताको सुरुमा नगर्दिँदा अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा भने व्यक्तित्वको प्रभाव बढ्नेछ। आय क्षेत्र सम्बन्धी सम्पूर्ण राम्रो बन्दै नै जानेछन् र तपाईले घर जग्गा जमिनका सुख भोग गर्ने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि 1 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का सेतो रङ अत्यन्त शुभ हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनुभएको व्यक्तिहरूको कर्मभावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरु अत्यन्त राम्रो जानेछ, किनकि तपाईले थोरै मेहनत गर्दा पनि राम्रो प्रतिफल पाउने खालका योगहरू देखिन्छन् र तपाईको चन्द्रमाले सुख स्थानमा देख्ने कारणले गर्दा घर परिवारसँगको सम्बन्धमा पनि अत्यन्त राम्रो बन्दै नै जाने खालका योगहरू बनिरहेका छन्। र यसरी नै साताको मध्यमा भने आय आर्जन सम्बन्धी क्षेत्रहरू राम्रो हुनेछ, सन्तान सम्बन्धीका क्षेत्रहरू पनि अत्यन्त राम्रो बन्ने नै छन्। यसरी नै साताको अन्त्यमा भने अनावश्यक खर्च हुन सक्दछ। स्वास्थ्यमा विचार पुर्याउनुहोला, केही सामान्य खालका स्वास्थ्य समस्याहरू देखा पर्न सक्ने खालका योगहरू देखिन्छन्। र यसरी नै कोही व्यक्तिहरू विदेश जाने सोचमा हुनुहुन्छ भने उहाँहरू विदेशको यात्रा अत्यन्त राम्रो हुनेछ र विदेशमा कुनै काम गर्ने विचार गरिराख्नु भएको छ भने पनि अत्यन्त राम्रो हुने नै देखिन्छ। यसरी नै मिथुन राशि भएका व्यक्तिहरूको लागि 3 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का कालो रङ अत्यन्त शुभ हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको भाग्य भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा भाग्यमा केही उथलपुथल हुने खालका योगहरू देखिन्छन् र तपाईले नसोचेको ठाउँबाट आम्दानी गर्नाले मन अत्यन्त प्रसन्न हुनेछ र तपाईको घर परिवारसँगको सम्बन्ध अत्यन्त राम्रो बन्दै नै जानेछ। र यसरी नै साताको मध्यमा भने तपाईको कार्यक्षेत्र, तपाईका व्यापारिक क्षेत्रहरू अत्यन्त राम्रो हुनेछ। तर विद्यार्थीवर्गको लागि केही नराम्रो समय देखिन्छ। विचार पुर्याएर अथवा भगवान सरस्वतीको प्रार्थना गर्दै अगाडि बढ्नुहुन्छ भने विद्यार्थी वर्गको लागि अत्यन्त राम्रो हुनेछ। र यसरी नै साताको अन्त्यमा पनि आय आर्जनका क्षेत्रहरू र तपाईको स्वास्थ्यमा केही सुधार बन्दै जाने खालका योगहरू पनि देखिन्छन्। र वृद्ध वृद्धा यदि कोही हुनुभएको छ भने स्वास्थ्यलाई अत्यन्त विचार पुर्याउनुहोला। केही सामान्य खालका गडबडी, केही स्वास्थ्य समस्याहरू झेल्नुपर्ने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने पहेँलो रङ अत्यन्त शुभ हुनेछ।
सिंह राशि।
सिंह राशि हुनुभएका व्यक्तिहरूको अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा स्वास्थ्यमा केही समस्याहरू झेल्नुपर्नेछ र यसरी नै यात्रा गर्दै हुनुहुन्छ, कतै लामो यात्राका अवसरहरू पाइराख्नु भएको छ भने कृपया यात्रा नगरिदिनु होला, अत्यन्त राम्रो हुनेछ। र चिसोदेखि धेरै बच्नुहोला, पौडी खेल्न धेरै नलाग्नुहोला, अन्यथा अलिकति केही समस्याहरू झेल्नुपर्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा भने भाग्य अत्यन्त राम्रो चम्किनेछ र तपाईको कार्यक्षेत्रहरू यदि कोही इन्जिनियर फिल्डमा लाग्नु भएको छ अर्थात् कसैले कन्स्ट्रक्सनका कामहरू गर्नुहुन्छ भने उहाँको लागि अत्यन्त राम्रो समय देखिरहेको छ। र यसरी नै साताको अन्त्यमा भने कर्मभावको चन्द्रमाले मेहनत परिश्रमले गर्दाखेरि आफूले सोचेको ठाउँमा पुग्न सकिने, नयाँ ठाउँको अवसरहरू पाउने खालका योगहरू देखिन्छन्। यसरी नै सिंह राशि भएका व्यक्तिहरूको लागि 4 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रङ अत्यन्त शुभ हुनेछ।
कन्या राशि।
कन्या राशि हुनुभएका व्यक्तिहरूको सप्तम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो समय बनिरहेको छ। र यसरी नै कोही विदेशको क्षेत्रमा जाने विचार बनाउँदै हुनुहुन्छ भने साताको सुरुमा ट्राई गर्नुभयो भने जान सकिने खालका योगहरू देखिन्छन्। नयाँ व्यापार व्यवसाय गर्नेको लागि अत्यन्त राम्रो समय छ र तपाईको दाम्पत्य जीवनलाई अगाडि बढाउन चाहनुहुन्छ अथवा कसैको विवाह भइरहेको छैन र विवाह गर्ने इच्छा छ भने पनि यदि हजुरहरूले कोसिस गर्नुहुन्छ भने तपाईहरूको विवाह हुने खालका योगहरू पनि देखिन्छन्। र साताको मध्यमा भने अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दा मनमा केही खिन्नता छाउने खालका योगहरू देखिन्छन्। आफूले भनेरूप अनुसारले काम नहुनाले मन अत्यन्त अप्रसन्न रहने खालका योगहरू पनि बनिरहेका छन्। र भगवान सूर्यनारायण अथवा भगवान शिवको पूजापाठ अर्चना गर्नुहुन्छ भने अत्यन्त राम्रो हुनेछ। र यसरी नै साताको मध्यमा भने सम्पूर्ण समस्याहरू सिद्धिएर नयाँ खालका योगहरू बन्नेछन्। व्यापार व्यवसायका क्षेत्रहरू राम्रो हुनेछ, दाम्पत्य जीवन अत्यन्त राम्रो हुनेछ र जागिरलाई ट्राई गर्दै हुनुहुन्छ भने जागिर पाउनाले मन अत्यन्त प्रसन्न रहनेछ। र यसरी नै कन्या राशि भएका व्यक्तिहरूको लागि 6 अङ्क अत्यन्त राम्रो मानिएको छ भने निलो रङ अत्यन्त शुभ हुनेछ।
तुला राशि।
तुला राशि हुनुभएका व्यक्तिहरूको षष्ठम भावमा चन्द्रमा रहने कारणले गर्दा शत्रु पक्षबाट केही हानि नोक्सानी बेहोर्नुपर्ने खालका योगहरू देखिन्छन्। र यसरी नै स्वास्थ्यमा विचार पुर्याउनुहोला। पेट सम्बन्धी केही स्वास्थ्यमा गडबडी छाउन सक्ने खालका योगहरू छन् र स्त्री वर्गहरूको महिनामा केही गडबडीका समस्याहरू देखा पर्न सक्ने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै साताको मध्य भने व्यापार व्यवसायका क्षेत्रहरू, जागिरका क्षेत्रहरू अत्यन्त राम्रो हुने नै छ। र यसरी नै साताको अन्त्य भने तपाईको स्वास्थ्य समस्याले गर्दा मन खिन्नता छाउने खालका योगहरू छन् र तुला राशि भएको व्यक्तिहरूको लागि यो साता त्यति राम्रो देखिँदैन। त्यो कारणले गर्दा भगवान सूर्यनारायण अथवा भगवान चन्द्रमालाई अर्घ्य चढाएर अगाडि बढ्नुहुन्छ भने अत्यन्त राम्रो समय बनिरहेको छ। र तुला राशि भएका व्यक्तिहरूको लागि 1 अङ्क अत्यन्त राम्रो हुनेछ भने हल्का रातो रङ अत्यन्त शुभ हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको पञ्चम भावमा चन्द्रमा रहने कारणले गर्दा यदि विद्यार्थी वर्गको लागि अत्यन्त राम्रो समय छ। कुनै परीक्षाहरू दिँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कामहरू गर्न आँट्दै हुनुहुन्छ अथवा कुनै विदेशको यात्रा गर्ने अवसरहरू पाउने खालका योगहरू छन् अथवा छात्रवृत्तिको लागि आफूको एक्जामहरू छन् भने यो व्यक्तिहरूको लागि अत्यन्त राम्रो समय मानिएको छ र विद्यार्थी वर्गले राम्रो उन्नति प्रगति गर्न सकिने खालका योगहरू देखिन्छन्। र यसरी नै साताको मध्यमा पनि सामान्य स्वास्थ्य समस्याले सताउन सक्नेछ, केही विचार गरेर अगाडि बढ्नुहोला र कसैलाई एकदम छिटो विश्वास नगरिदिनुहोला, अत्यन्त राम्रो हुनेछ। र यसरी नै साताको अन्त्यमा पनि पति पत्नी बीच केही सामान्य खालका डिस्कसहरू पर्नाले मन अप्रसन्न रहनेछ। केही आउँदै गरेका चिजहरू गुमाउने कारणले गर्दा केही समस्याहरू झेल्नुपर्ने खालका योगहरू देखिन्छन्। विचार पुर्याएर अगाडि बढ्नुहुन्छ भने अत्यन्त राम्रो हुनेछ। र यसरी नै वृश्चिक राशि भएका व्यक्तिहरूको लागि 9 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का कालो रङ अत्यन्त शुभ हुनेछ।
धनु राशि।
धनुराशि हुनुभएका व्यक्तिहरूको सुख भावमा चन्द्रमा रहने कारणले गर्दा घर परिवारसँगको सम्बन्धले मन अत्यन्त प्रसन्न रहने खालका योगहरू देखिन्छन्। र यसरी नै कतै लामो यात्रा गर्ने अवसरहरू पाइराख्नु भएको छ भने यात्रामा अगाडि बढ्नुहोला, अत्यन्त राम्रो हुने नै छ। र यसरी नै साताको मध्यमा भने विद्यार्थी वर्गको लागि अत्यन्त राम्रो समय देखिरहेका छन्। र धनु राशि भएका व्यक्तिहरूले साताको अन्त्य केही हानिकारक देखिन्छ र आउँदै गरेको माता तीर्थ औँसीको दिन यदि आमा हुनुहुन्छ भने आमालाई मनपर्ने मिष्टान्न भोजन अनिवार्य रूपमा मजाले गराइदिनुहोला, अत्यन्त राम्रो हुनेछ। र तपाईँका बिग्रिरहेका यदि केही कामहरू छन् भने ती पनि सप्रिँदै जाने खालका योगहरू देखिन्छन्। माता हुनुहुन्न भने कोही स्त्रीलाई लगेर केही खुवाइदिने अथवा केही पिलाइदिने गर्नुभयो भने पनि अत्यन्त राम्रो हुनेछ। र यसरी नै धनुराशि भएका व्यक्तिहरूको लागि 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रङ अत्यन्त शुभ हुनेछ।
मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको तृतीय भावमा चन्द्रमा रहने कारणले गर्दा पराक्रमी योग बनिरहेको देखिन्छ र तपाईले अहिलेसम्म नबनेका कामहरू बन्नाले मन अत्यन्त प्रसन्न रहनेछ। सामान्य परिश्रमले सामान्य तरिकाले हुनुपर्ने कामलाई केही परिश्रम गर्नुपर्ने खालका योगहरू पनि देखिन्छन् र बोल्दा अत्यन्त विचार पुर्याउनुहोला, अन्यथा केही झै झगडाको सामना गर्नुपर्ने खालका योगहरू र कतैबाट नसोचेको ठाउँबाट आम्दानी बन्ने कारणले गर्दा मन अत्यन्त प्रसन्न रहनेछ। यसरी नै साताको मध्य पनि घर परिवारसँगको सम्बन्ध अत्यन्त राम्रो हुने नै छ। तर साताको अन्त्यमा भने केही महत्त्वपूर्ण परीक्षाको घडी हजुरको लागि देखिन्छ र केही महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, कसैलाई केही डिलिङ गर्दै हुनुहुन्छ अथवा कुनै जागिर जबको लागि इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने विचार पुर्याउनुहोला, मनलाई एकदम स्थिर बनाउनुहोला र मनबाट सोचेर मात्रै बोल्नुभयो भने अत्यन्त राम्रो हुनेछ। र यसरी नै मकर राशि भएका व्यक्तिहरूको लागि 3 अङ्क शुभ हुनेछ भने हल्का कालो रङ अत्यन्त राम्रो मानिएको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको द्वितीय भावमा चन्द्रमा रहने कारणले गर्दा बोलीका प्रभावहरू बढ्नेछन्। बोली सामान्य बोल्नाले पनि अत्यन्त महत्त्वपूर्ण कामहरू बन्ने खालका योगहरू देखिन्छन्। केही महत्त्वपूर्ण परीक्षाको घडी मानिएको छ। कसैले केही जिम्मा दिँदैछ भने त्यसलाई स्वीकार गर्नुहोला र एकदम मजाले निर्वाह गर्नुहोला र उहाँलाई खुसी बनाउनु भयो भने तपाईको भविष्यको लागि अत्यन्त राम्रो मानिएको छ। र यसरी नै साताको मध्यमा पनि आय आर्जनका क्षेत्रहरू अत्यन्त शुभ बन्नेछन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ। र यसरी नै साताको अन्त्यमा भने मनमा केही खिन्नता छाउने खालका योगहरू देखिन्छन् र कतै यात्रा गर्ने अवसरहरू पाउनुहुनेछ। तर यात्रा गर्नु पूर्व भगवान शिवजीको पूजा अर्चना गरेर मात्रै अगाडि बढ्नुहोला, अत्यन्त राम्रो हुनेछ। र यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि 1 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का पहेँलो रङ अत्यन्त शुभ हुनेछ।
मीन राशि।
मीन राशि हुनुभएका व्यक्तिहरूको लग्न भावमा नै चन्द्रमा रहने कारणले गर्दा व्यक्तित्वको प्रभाव बढ्नेछ। तर नरिसाउनु पर्ने ठाउँमा रिसाउनाले मन अप्रसन्न रहने खालका योगहरू देखिन्छन् र कसैसँग केही कुरा बिग्रिने कारणले गर्दा घरायसी समस्याको सामना पनि हजुरहरूले गर्नुपर्ने खालका योगहरू बनिरहेको छ। र यसरी नै साताको मध्य पनि भोलिका प्रभावहरू केही सुधारिँदै जाने खालका योगहरू देखिन्छन् र घरायसी समस्याबाट पनि केही छुटकारा पाउँदै जाने खालका योगहरू देखिन्छन्। तर जागिरी व्यक्तिहरूको लागि अत्यन्त राम्रो समय मानिएको छ। व्यापार व्यवसाय गर्ने व्यक्तिको लागि पनि अत्यन्त शुभ समय छ र साताको अन्त्य भने बहुत सुखद हुनेछ र धेरै राम्रो बन्ने खालका योगहरू देखिन्छन्। यसरी नै मीन राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने 1 अङ्क अत्यन्त शुभ हुनेछ। राशिफल पश्चात टिप्सको पालो। हजुरहरूलाई मैले विगतको सातामा नै बताएको थिएँ कि भिजिटिङ कार्ड कस्तो हिसाबले बनाउनु पर्दछ र भिजिटिङ कार्ड बनाउँदाखेरि के कहाँ लेख्ने, अर्थात् कुन कतापट्टि सार्ने, अर्थात् आफ्नो नाम कहाँ लेख्ने, नम्बर कहाँ लेख्ने, लोगोलाई कहाँ राख्ने हो, यी कुराहरू नै मैले हजुरहरूलाई बताएको थिएँ। र आजको दिनमा मैले के लिएर आएको छु भने कस्तो व्यक्तिको लागि कुन कलर अत्यन्त राम्रो मानिन्छ भिजिटिङ कार्डमा हाल्नको लागि र कुन व्यापार व्यवसाय कुन कार्य क्षेत्रमा लागेका व्यक्तिहरूले कस्तो कलर मिक्स गर्नाले त्यो व्यक्तिको भिजिटिङ कार्ड अत्यन्त सुन्दर र तपाईको काममा प्रगति र तपाईले दिएको भिजिटिङ कार्डको उहाँहरूले जसले लैजानुहुन्छ उहाँहरूले महत्त्व बुझ्न सक्नुहुन्छ त भन्दा यही कुरालाई नै मैले अगाडि बढाउनेछु। र सबैभन्दा पहिले जोड्न चाहे कलाकार। यदि कोही व्यक्तिहरू डान्समा लाग्नुभएको छ, सामान्य भए पनि कलाकारिता गर्नुहुन्छ अथवा चित्रहरू नै बनाउनुहुन्छ र कलाकार जोडिने नाममा यदि कोही व्यक्तिहरू लाग्नुभएको छ र उहाँहरूलाई यदि भिजिटिङ कार्डको आवश्यकता छ भने उहाँहरूले हरियो, गुलाब कलर, रातो अथवा सेतो हो, यी कलरलाई मिक्स गरेर भिजिटिङ कार्ड बनाउँदा पनि हुन्छ अथवा हरियो मात्रै बनाउँदा पनि हुन्छ, गुलाब मात्रै बनाउँदा पनि हुन्छ अथवा कुनै दुईटा रङको मात्रै भिजिटिङ कार्ड बनाउनु भयो भने पनि हजुरहरूको व्यापार व्यवसाय अथवा हजुरहरूको जुन पेसा छ त्यो पेसालाई अत्यन्त राम्रो गर्नेछ। र कलाकारमा लाग्नुभएका व्यक्तिहरूको लागि हरियो, गुलाब रङ, रातो र सेतो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। र यसरी नै कोही व्यक्तिहरू प्रेस सम्बन्धी क्षेत्रमा लाग्नुभएको छ, हजुरहरूले कुनै प्रेसकै केही व्यापार व्यवसाय गर्नुहुन्छ अथवा कोही व्यक्तिहरू टिभी रेडियोमा पनि लाग्नुभएको छ र प्रेस जोडिएका व्यक्तिहरूको लागि उहाँहरूलाई भिजिटिङ कार्डको आवश्यकता पर्दछ भने उहाँहरूले हल्का हरियो रङ र त्यसपछि गुलाब कलर र सेतो कलर मिसिएको कार्ड बनाउनुहुन्छ भने अत्यन्त राम्रो हुनेछ। तर त्यसमा हल्का हरियो रङ मात्रै लाउनुहुन्छ अथवा गुलाब कलर मात्रै लाउनुहुन्छ अथवा सेतो कलर मात्रै राख्नुहुन्छ भने पनि अत्यन्त राम्रो मानिएको छ। र यसरी नै व्यापारी वर्गहरूको लागि जो व्यक्तिहरू सामान्य दोकान गर्नुहुन्छ, सामान्य केही व्यापार व्यवसायहरू गर्नुहुन्छ, कुनै व्यापारमा लाग्नुभएको छ भने हो, यस्ता व्यापारी वर्गको लागि गाढा हरियो रङ वा निलो रङ अत्यन्त राम्रो हुनेछ। र यसरी नै ब्याङ्किङ क्षेत्रमा यदि कोही व्यक्तिहरू लाग्नुभएको छ अथवा सेयर मार्केटमा लाग्नुभएको छ, सेयर सम्बन्धी कुनै हजुरहरूले व्यापार व्यवसाय सुरु गर्नुभएको छ अथवा सेयर कसैलाई सिकाउने व्यवसाय हजुरहरूले सुरु गर्नुभएको छ भने यस्ता व्यक्तिहरूको लागि हरियो कलर अत्यन्त शुभ हुनेछ। र त्यसपछि पहेँलो र गुलाबी कलर पनि अत्यन्त राम्रो मानिएको छ। र यसरी नै इन्सुरेन्सको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि हरियो, पहेँलो र गुलाबी कलरको भिजिटिङ कार्ड भयो भने अत्यन्त राम्रो हुनेछ। र यदि कोही व्यक्तिहरू यसमा धेरै लाग्ने भनेको स्त्री जातिहरू लाग्नुहुन्छ, यदि कोही स्त्रीहरू ब्युटी पार्लर सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ अथवा लेडिजका सामान सम्बन्धी केही व्यापार व्यवसाय गर्नुहुन्छ भने उहाँहरूले आफ्नो सौन्दर्यका चिजहरू बेच्नको लागि अथवा आफ्नो पसलको लोकेसनको लागि, आफ्नो नम्बरको लागि गुलाबी कलरको भिजिटिङ कार्ड अथवा रातो कलरको भिजिटिङ कार्ड बनाउनुहुन्छ भने अत्यन्त राम्रो हुनेछ। र अर्को नम्बरमा निर्माण कार्यमा लाग्नुभएका व्यक्तिहरू अथवा बिल्डर र कोही कन्स्ट्रक्सनको व्यापार अथवा कन्स्ट्रक्सनको कामहरू गर्नुहुन्छ भने उहाँहरूको लागि भिजिटिङ कार्ड बनाउँदा हल्का निलो रङ, सेतो र हरियो रङ यदि भिजिटिङ कार्डमा लगाउनुहुन्छ अथवा मिक्स गर्नुहुन्छ भने अत्यन्त राम्रो हुनेछ। र यसरी नै चार्टर एकाउन्टेन्ट, व्यक्तिहरूले यदि भिजिटिङ कार्ड बनाउँदै हुनुहुन्छ भने उहाँहरूले भिजिटिङ कार्डमा निलो रङलाई बिर्सिनै भएन। निलो रङ अत्यन्त हुनै पर्यो र निलो रङ राख्नुहोला र त्यसपछि हरियो अथवा गुलाब अथवा पहेँलो रङ पनि हुन सक्दछ अथवा यी चारवटै रङ मिसकट गरेर पनि हजुरहरूले भिजिटिङ कार्ड बनाउन सक्नुहुनेछ। र यसरी नै इलेक्ट्रिकल क्षेत्रमा लाग्नुभएको अथवा इलेक्ट्रिक इन्जिनियर हुनुहुन्छ, इलेक्ट्रिसियन हुनुहुन्छ, उहाँहरूलाई भिजिटिङ कार्डको अत्यन्त जरुरत छ भने उहाँहरूको लागि रातो, पहेँलो र गुलाबी कलरको भिजिटिङ कार्ड अत्यन्त राम्रो मानिएको छ। र यसरी नै बच्चाको सामानहरूको व्यापार व्यवसाय गर्नुहुन्छ र कुनै बच्चाकै गुडियाहरूको व्यापार व्यवसाय गर्नुहुन्छ, बच्चाका कपडा सम्बन्धी केही व्यापार व्यवसाय गर्नुहुन्छ भने उहाँहरूको लागि भिजिटिङ कार्डमा रङ लाउँदाखेरि गुलाबी कलर, आकाशे कलर, सेतो अथवा जामुन कलर अथवा निलो रङ अत्यन्त राम्रो हुनेछ भिजिटिङ कार्डको लागि र यिनै मिसकट गरेर पनि अत्यन्त शुभ मानिनेछ। र यसरी नै ज्वेलर्सका व्यापार व्यवसायहरू गर्नुहुन्छ, ज्वेलर्सको लोकेसनहरू राख्दै हुनुहुन्छ अथवा ज्वेलर्सको कुनै व्यापार व्यवसाय सुरु गर्नको लागि भिजिटिङ कार्ड बनाउने क्षेत्र अगाडि बढिराख्नु भएको छ भने ज्वेलर्सको काम गर्ने व्यक्तिहरूको लागि पहेँलो बाहेक अरू सबै कलर अत्यन्त राम्रो हुनेछ, तर पहेँलो कलर थोरै पनि मिसकट नगराउँदा राम्रो हुनेछ। र ज्वेलर्समा लाग्नुभएका व्यक्तिहरूको लागि चम्किलो कलर अत्यन्त शुभ मानिएको छ, तर पहेँलो बाहेक। र यसरी नै कोही व्यक्तिहरू रेडिमेड कपडाको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा सामान्य खालका कपडाहरू बेच्नुहुन्छ, सिलाउँदै बेच्दै गर्नुहुन्छ भने उहाँहरूको लागि पनि चम्किलो रङ अत्यन्त शुभ हुनेछ। त्यसमा पनि स्पेसल सेतो, हरियो र गुलाबी कलरहरू, यी कलरहरू अत्यन्त राम्रो मानिएको छ। र यसरी नै कोही व्यक्तिहरूको रेस्टुरेन्ट छ, होटल छ अथवा खानपिन सम्बन्धी नै कुनै व्यापार व्यवसाय गरिराख्नु भएको छ, उहाँहरूको लागि भिजिटिङ कार्डको जरुरत छ भने उहाँहरूले केसर कलर अथवा केसर अनुसारको कलर हुन्छ, धेरै पहेँलो पनि होइन, धेरै नपहेँलो भएको पनि होइन, हल्का पहेँलो भएको कलर हुन्छ, केसर कलर अथवा हरियो, पहेँलो, गुलाब अथवा सेतो, यी कलरहरू मिक्स गरेर भिजिटिङ कार्ड बनाउनुहुन्छ भने उहाँको प्रभाव, उहाँको भिजिटिङ कार्डको प्रभाव अथवा तपाईँको व्यापार व्यवसायका प्रभावहरू त्यो भिजिटिङ कार्ड लिएर जाने व्यक्तिमा अत्यन्त राम्रो पर्नेछ। र यसरी नै कसैले फर्निचरका व्यापार व्यवसाय गरिराख्नु भएको छ भने उहाँहरूको लागि सेतो कलर अथवा जामुन कलर अथवा क्रिम कलर र निलो कलरको भिजिटिङ कार्ड अत्यन्त राम्रो मानिएको छ। र यसरी नै फलफुल सम्बन्धी कुनै व्यापार व्यवसाय गरिराख्नु भएको छ अथवा चाहिँ इम्पोर्ट एक्सपोर्टको व्यापार गर्नुहुन्छ फलफुल सम्बन्धी नै भने उहाँहरूको लागि सेतो, हरियो, पहेँलो र रातो रङ अत्यन्त राम्रो मानिनेछ। र यसमा भिजिटिङ कार्ड बनाउनु भयो अथवा मिक्स गरेर बनाउनु भयो भने पनि राम्रो हुनेछ। र यसरी नै अटोमोबाइल्सको कुनै व्यापार व्यवसाय गरिराख्नु भएको छ अथवा भिजिटिङ कार्ड छैन, सोचमा लागिराख्नु भएको छ, कुन कलर हाल्ने भनिराख्नु भएको छ भने उहाँहरूको लागि कफी कलर अत्यन्त राम्रो हुनेछ, जामुन कलर पनि राम्रो हुनेछ र एकदम गाढा निलो रङ अत्यन्त राम्रो मानिनेछ। अथवा यी तिनटै रङहरू मिसकट गरेर हजुरहरूले भिजिटिङ कार्ड बनाउनुहुन्छ भने पनि राम्रो हुनेछ। र यसरी नै अन्तिममा शिक्षक वर्गहरूको लागि यदि भिजिटिङ कार्डको आवश्यकता छ भने भिजिटिङ कार्डमा पहेँलो, सेतो, हरियो अथवा हात्तीको दाँत समान अलिकति हल्का सेतो रङ भएको एउटा कलर हुन्छ, हो त्यो कलर मिसकट गराएर भिजिटिङ कार्ड बनाउनुहुन्छ भने अत्यन्त राम्रो हुनेछ। र यो सबै मैले जुन भनिरहेको छु हजुरहरूलाई भिजिटिङ कार्डमा हाल्ने रङहरू र यो व्यापार व्यवसाय अनुसारले कुन रङ कुण्डली अनुसारले फाप्छ त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर यसमा मैले जुन भनेका रङहरू छन् यी कुन व्यापार व्यवसायको लागि कुन रङ फाइदाजनक हुन्छ अथवा कुन व्यापार व्यवसाय गर्ने व्यक्तिले कुन रङको धेरै प्रयोग गर्दाखेरि त्यो व्यापार व्यवसाय चल्न सक्दछ, हो यिनै कलरहरू मैले हजुरहरूलाई भिजिटिङ कार्डमा हाल्न लगाएँ। र यदि हजुरहरूले अफिसको डेकोरेसन गर्दै हुनुहुन्छ, कोठामा कस्तो रङ लाउने भन्ने सोच्दै हुनुहुन्छ भने पनि यही व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले भिजिटिङ कार्डमा हाल्ने रङ नै यदि मिलाएर लगाउनु भयो र राख्नुभयो भने अत्यन्त राम्रो हुनेछ। र पक्कै पनि हजुरहरूलाई यो मैले दिएको टिप्सले काम गर्ने नै छ र हजुरहरूले यसलाई फलो गर्नुहुनेछ भन्ने मैले आश लिएको छु र हजुरहरूको साता अत्यन्त शुभ बितोस्। नमस्ते।